गर्नेहरू सबैलाई गाह्रो छ, तर छोड्नै सकेको छैन, किनभने कामै पाउँदैन नि त। अब मैले त्यो छोडेर कहाँ काम पाएँ त?
अफकोर्स। के अरे, कामकै कुरा आयो अनि हाम्रो डेनमार्कमा कस्तो हुन्छ भन्दा यहाँ कन्ट्र्याक्टर टाइपको हुनुहुन्छ, नेपाली, इन्डियन, पाकिस्तानी, बङ्गालीहरू हुनुहुन्छ। त्योहरूसँग काम गऱ्यौ? त्योहरूसँग काम गर्दाको अनुभवहरू केही छ यस्तो?
मेरो चाहिँ एकदमै नराम्रो अनुभव भएको छ आउने बित्तिकै। सो म चाहिँ फर्स्ट टाइम डेनमार्क आउने बित्तिकै कन्ट्र्याक्टरलाई भेटेको, मैले नाम भन्दिनँ, उहाँलाई भेटेको। अनि त्यसपछि नै उहाँ इन्डियन हुनुहुन्छ सायद, सो किनभने
के नेपाली?
पाकिस्तानी।
पाकिस्तानी हुनुहुन्छ। अनि म चाहिँ आउने बित्तिकै अब उहाँलाई चिनेको, उहाँले हामी दुवैलाई भेट्नु भएको। अनि अब काम दिने कुरामा अब सिपिआर बन्यो, एक महिनाभन्दा बढी लाग्यो हाम्रो सिपिआर बन्न। अनि त्यसपछि अब कामै नै, अनि अब उहाँ नै हो हाम्रो फेरि विद्यार्थीको लागि कन्ट्र्याक्टर, अन्नदाता नै हुन्।
अन्नदाता। अन्नदाता।
किनभने अब डेनिस मान्छेहरूले त दिँदैन मिलाएर, कालोमा दिँदैन।
कालोमा काम दिँदैन।
अनि अब हामीले चाहिँ जानुपर्छ त्यस्तै मान्छेको अगाडि। अनि त्यसपछि त्यहाँ जाँदाखेरि चाहिँ फर्स्ट डे काम गरेँ, ए तपाईँ चाहिँ मेरो बहिनी जस्तो, एकदम बहिनी, मेरी बहन हो तुम भन्यो। अनि दोस्रो दिन चाहिँ तुम बहुत सुन्दर हो, काफी सुन्दर हो भन्यो, एकदम राम्रो छौ तिमी होइन। अनि मेरो बिहे नभएको भए त म तिमीसँग बिहा गर्थेँ पनि भन्यो। अनि त्यसपछि ल ठिक छ, टलरेन्स त्यतिसम्म गरिन्छ नि त मान्छेले, ल ठिक छ फर्स्टचोटि आएको छ, नयाँ ठाउँ, सबैसँग झगडा गरेर सकिँदैन, कोसँग झगडा गर्ने, अब आज उसले भन्यो भोलि अर्कोले भन्दा सबसँग झगडा गरेर त सक्दैन नि त म। अनि त्यस्तो हुँदै गयो। एक टाइमपछि चाहिँ त्यो मेरो लागि 2-3 दिनपछि चाहिँ मलाई त्यो प्रेसर फिल भयो क्या, हुन्छ नि, नेपालदेखि त्यही कुरासँग भागेर आएको हो क्या म विदेश, बरु भाडा माग्छु, स्वतन्त्रताले माग्छु होइन, कसैको अगाडि झुक्नु नपरोस् भन्ने हिसाबले म यता आएँ। अनि यता आइसकेपछि पनि त्यो कुरा मैले मात्रै होइन, कतिजनाले फेस गर्नुभएको छ होला। म चाहिँ डिपेन्डेन्टसँग आएँ, म रोएँ त्यो दिन होइन, अब यस्तो भयो विदेश आएर पनि थुक्क मेरो जिन्दगी भन्ने यस्तो भयो। अनि मैले उहाँलाई त्यो भन्दाखेरि चाहिँ अब उहाँले चाहिँ अब एक्सन पनि लिनुभयो, सबै रुल्सहरू पढ्नुभयो होइन। अनि फोन गरेर आफ्नो इम्प्लोइलाई यस्तो गर्ने, अनि ऊ चाहिँ फोन गरेर त्यतिसम्म नि म सहिरहेको थिएँ, फोन गरेर म भेट्न आउँछु, डिनरमा जाऊँ, डिनरमा जाऊँ गरेर, अनि मनमा डर हुन्छ नि त, फेरि उहाँले नै रुम खोजिदिनु भएको थियो हामीलाई खासमा, अब घरमै आउँछ कि भन्ने त्यो त्रास भयो क्या मनमा मलाई चाहिँ। अनि त्यसपछि मैले उहाँलाई, उहाँ आउनुभयो कामबाट, अनि मैले सबै भनेँ यस्तो यस्तो भयो, मलाई चाहिँ अब चाहिँ यो चाहिँ टर्चर जस्तो हुन थाल्यो, अब अगाडिसम्म सकेको थियो, अब चाहिँ यो अलिक गाह्रो भयो मलाई भनेर भनेपछि उहाँले चाहिँ फोन गरेर थर्काउनु भयो, यस्तो गर्ने, तपाईँलाई थाहा छ किन डेनमार्कमा एउटा छोरी मान्छेले केस हाल्यो भने के हुन्छ भनेर भनेर उहाँले थर्काउनु पछि सरी सरी गल्ती भयो भनेर उहाँले भन्नुभयो मलाई फोन गरेर। अनि त्यसपछि मैले चाहिँ त्यति आँट किन आयो भने चाहिँ मसँग त उहाँ हुनुहुन्थ्यो नि त, किनभने म एक्लै काम नगऱ्यो भने उहाँको कमाइले मलाई ल अब खान बस्न पुग्छ भन्ने थियो नि त। अनि बिचरा यो सिङ्गल आउने केटीहरू, उहाँले त्यो मान्छेले मेरो बुढा छ भन्ने थाहा पाउँदा थाहा पाउँदै मलाई त्यति भन्न सक्ने आँट राख्छ भने चाहिँ सिङ्गल आएको बच्चालाई उसले सिङ्गल आएको केटीलाई कतिसम्म भन्न सक्ने आँट राख्छ नि त। उनीहरूको लागि बोलिदिने को हुन्छ? साथीभाइ हुँदैन, आफन्त हुँदैन, बुढा हुँदैन एक्लै आउने केटीहरूको लागि। अनि
अनि यस्तो को अरू साथीहरूले नि फिल भएको कुरा हो यो कि तिमीले मात्रै?
हो, किनभने अरू साथीहरूले पनि
किन होइन, मैले पनि सुन्न त सुनिराखेको, तर यस्तै कहिले पनि आजसम्म खुलेर भनेको थिएन कि अब जब कन्ट्र्याक्टरले चाहिँ काम लगाइदिए बापत अरू कुराहरू पनि एक्सपेक्ट गरेर अरू कुराको लागि पनि प्रपोजल राख्छ भनेर।
म चाहिँ
यो चाहिँ मैले सुन्न त पहिल्यैदेखि सुनेको हो।
हो,
तिम्रो साथीभाइ सर्कलमा यस्तो अरूहरू पनि छन्?
अरूहरूलाई पनि भएको छ। अझै कस्तो भने चाहिँ ल त्यो त छोडिदिउँ होइन, अब इन्डियन पाकिस्तानी छोडिदिउँ, मेरो साथीहरूमा पनि कस्तो भएको छ भने चाहिँ हाम्रो दाइ रेफरेन्स लगाइदिनु न, दाइ दाइ हाम्रो नेपाली दाजुभाइ होइन, दाइ यस्तो गरिदिनु यस्तो गरिदिनु भनेपछि सिङ्गल हो कि म्यारिड हो फर्स्ट क्वेसन होइन, म्यारिड हो भने फेक हो कि रियल हो होइन।
ए अँ। ए अँ।
त्यसपछि सिङ्गल भयो भने ठिकै छ होइन, अलि बढी राम्रै छ, म्यारिड छ भने पनि ठिक छ। अनि बोलाए कामसामहरू गरिरहेको हुन्छ, अनि उनीहरू पनि अलरेडी म्यारिड हुन्छ, म्याक्सिमम् केटाहरू पनि म्यारिड नै छ नि त यहाँ कामहरू गरिरहेकोहरू। अनि उहाँहरूले चाहिँ अनि ल अब आऊ सँगै बियर खाऊँ होइन।
ए ओके।
अब त्यो सिचुएसनमा एउटा सामान्य केटी भर्खर आएको छ, भर्खर काम पाएको छ, अब खाउँ कि नखाउँ हुन्छ नि त उसलाई, कसरी नाइ भन्ने होइन।
फेरि कामबाट निकाल्देला।
काम उसैले लगाइदिएको छ।
काम उसैले लगाइदिएको छ, ल आज बियर खाऊँ, आज जाऊँ न त मेरोमा डिनर खाउँ होइन। त्यो गर्दा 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 हुन्छ नि केटीले झ्याट्टै नाइ भन्न पनि अब कसरी भन्ने, मैले साथीको हिसाबले भनेको नि त तिमीलाई, मैले त बहिनीको हिसाबले भनेको भनिदिन्छ। अनि त्यो मेनिपुलेट गर्ने तरिका नै छुट्टै हुन्छ क्या उनीहरूको। फेरि डाइरेक्ट they don't आक्स कि होइन मलाई तिमीबाट यो अपेक्षा छ भनेर होइन, तिनीहरू यस्तो घुमाएर भन्छ कि फस्छ क्या बिचरा, नाइ भन्ने ठाउँ हुँदैन, अ भन्ने ठाउँ हुँदैन, दुःख पोख्ने पनि ठाउँ हुँदैन। अनि के गर्ने त, आफू जस्तै केटी खोज्ने, अनि यस्तो यस्तो भन्यो यार त्यो मान्छेले यस्तो यस्तो गर्यो भन्यो, हुन्छ धेरैजनालाई भएको छ, डेनमार्कमा मात्र होइन अरू देशमा नि भएको छ।
हुन्छ नि, त्यो चाहिँ एउटा छोरी मान्छेले चाहिँ अलरेडी त्यो फिल गर्छ क्या देख्ने बित्तिकै, अँ यसलाई चाहिँ यस्तो भयो भन्ने बित्तिकै। अनि सो त्यो कुराहरू हुन्छ। म पो डिपेन्डेन्टमा आएको थिएँ, म पालिन्छु भन्ने आश थियो मलाई। अब एक्लै आएकोहरू त बाध्यताले गर्नै पर्छ नि, घरमा ऋण आएको छ।
त्यो दिन गाह्रो छ, सोचे जस्तो छैन विदेश, त्यसरी भन्न मिल्यो
सोचे जस्तो सोचे छ जस्तो छ, मैले कामको दुःख छ भन्ने त थाहा थियो, तर यस्तो पनि हुने रहेछ भन्ने चाहिँ अलि एक्सपेक्टेसन्स गरेको थिएन। म त्यही कुराबाट भाग्दै आएको मिल्यो।
भनेपछि स्यालहरूको बिगबिगी भन्न मिल्यो।
तर म चाहिँ एकदमै, मैले यसको लागि त्यो कवितामा लाइन पनि लेखेको थिएँ कि
प्लिज प्लिज गो अहेड,
मैले चाहिँ के लेखेको थिएँ भनेपछि, विदेशमा आउने सबैले ज्यान बेच्नु परेको छ, एउटा चाहिँ काम गरेर बेचिन्छ नि
यदि अड्किन्छ भने हेरेर भन्नु पनि पाइन्छ है, अफकोर्स।
हुन्छ। यो चाहिँ एउटै लाइन मात्रै मैले सुनाउन लागेको।
ल ओके।
विदेशमा आउने सबैले ज्यान बेच्नु परेको छ, म पसिनाको खोलै बगाउन तयार, तर यहाँ त स्वाभिमान बेच्नु परेको छ, होइन? सो पसिनाको खोलै म हुन्छ नि जति मिहिनेत गर्छ जस्तो बिहानदेखि बेलुकासम्म काम गर भने नि म गर्थेँ होला क्या, मरिमरि गर्थेँ होला, होइन? अब त्योभन्दा बढी एक्सपेक्टेसन्स ममा नराख्दै हुन्थ्यो भन्ने हुन्छ क्या छोरी मान्छेहरूलाई चाहिँ। अनि छोरा मान्छेहरूलाई पनि कति ठाउँहरूमा हेप्ने के, एकदमै काम गर्ने ठाउँमा हुन्छ नि हेप्ने, अनि सहेर भए पनि गर्नु पऱ्यो नि त, मुखैमा थुक्यो भने पनि सहनु पऱ्यो क्या, खानैले गाह्रो छ। अनि त्यस्तो हुँदाखेरि चाहिँ स्वाभिमान बेचेकै त हो नि त्यो भनेको त।
के अरे एकजना हाम्रो प्रकाश भूषाल हो कि के हो समथिङ, हाम्रो चाहिँ जो चाहिँ हाम्रो इस्कनको मेम्बर हुनुहुँदो रहेछ, उहाँले चाहिँ यो काममा हेप्यो यताउति गर्यो भनेर पनि एउटा भिडियो हालिराख्नु भएको थियो, 2-3 दिन अगाडिको मात्रै कुरा हो यो।
प्रकाश भूषाल। हेरेको त्यो।
हुन्छ, तर बाध्य भएपछि सहनु पर्दो रहेछ क्या। अब विकल्पै नभएपछि त के गर्नु, उसै काम पाएको छैन, घरको ऋण ब्याज सम्झ्यो यहाँ। अब नेपालमा कसैले त्यति भन्ने हिम्मत भएको भए त को सहन्थ्यो?
अरू कन्ट्रीकोले भन्दाखेरि पनि होइन अलिकति हुन्छ क्या, मनलाई बुझाउने बाटो हुन्छ क्या। अब नेपालीले भन्दा त तिमी नि त आउँदा त मै जस्तो थियो होला होइन, एटलिस्ट दाजुभाइको जस्तो नाता हुन्छ नि त विदेशमा भेटेको नेपालीलाई त।
एक टाइम पछि म चाहिँ के हुन्छ,
अनि उनीहरूले त्यस्तो गर्दाखेरि चाहिँ त्यो लास्टै मनमै छुन्छ क्या।
अफकोर्स
त्यो नेपालीले चाहिँ सानो केही भन्यो भने पनि बरु होइन बाहिरको मान्छेले अलिक कराउँदाखेरि नै उसलाई चाहिँ एज अ बस हेरिन्छ, बसले इम्प्लोइलाई करायो है।
अफकोर्स।
तर नेपालीले भन्दा चाहिँ आफ्नै मान्छेले यस्तो गर्यो भनेर चाहिँ हुन्छ क्या।
आफन्त जस्तो हुन्छ नि त।
के अरे अब यो कुरा पनि हामीले जोड्नै पर्ने हुन्छ। हाम्रो यहाँ डेनमार्कमा यहाँनिर नै हेल्प डेस्क छ, यदि कोहीलाई पनि समस्या पर्यो भने सम्झिन सकिन्छ है।
हजुर, यस्तो छ, समस्या पऱ्यो भने समस्या सुनाउन मात्रै नेपाली हामीहरू मानौँ यता भर्खर नयाँ आएको हुन्छ, अनि हामीले कुनै पनि लिगल एक्सन ल्याउँ, कम्प्लेन गरौँ भन्ने हाम्रो मनमा त्यो धारणै आउँदैन क्या, किनकि भर्खर नयाँ आएको छ, सबै नयाँ आएको छ, होइन? आफूलाई स्ट्रगल गर्नु धौछ, एउटा टेन्सन किन थप्ने त आफ्नोमा, किन झगडा गर्न जाने, बरु इग्नोर गरौँ हिँडौँ भन्ने,
त्यो पनि हो, तर फेरि त्यसैले मेन्टली डिस्टर्ब चाहिँ हुनु भएन है भन्ने कुरा है।
इग्नोर गरौँ हिँडौँ भन्ने हुन्छ नि त। अब किन झगडा गर्न जाने, होइन? अब कोही केटीलाई पनि त्यस्तो भयो, कोही छोरा मान्छेलाई त्यस्तो भयो भने हजुर,
तर होइन, फाइट ब्याक चाहिँ गर्नुपर्छ है, म चाहिँ त्यो भन्छु। फाइट ब्याक चाहिँ किनकि त्यो भएन भने चाहिँ उसको स्टेप झन् झन् बढ्दै जान्छ, तिमीलाई झन्।
मलाई पनि नेपालदेखि नै यस्तो प्रब्लमहरू फेस गरेको हो मैले चाहिँ। अनि उहाँले चाहिँ मलाई पहिल्यैदेखि नै होइन, तिमी यस्तो पढे लेखेको मान्छे, यस्तो बुझ्ने मान्छे, यस्तो बोल्न सक्ने मान्छे त तिमी एक्सन केही लिँदैनौ, झन् नबोल्ने डराउने मान्छेहरूले चाहिँ लिन्छ त भनेर उहाँ पहिल्यैदेखि नै भन्नुहुन्थ्यो कि।
यहाँ आएपछि पनि उसको यही केसमा म आएँ रोयो जुन अघिको उसको स्टोरीमा, अनि त्यसपछि ल म चाहिँ फोन गरेर भन्छु म सहन सक्दिनँ भन्दा अब नाइ उसले खोजिदिएको घर हो जा भन्यो भने के गर्ने, दुइटा सुटकेस छ प्याक गर्ने जाने।
अनि
एटलिस्ट त्यो बेला नि उसको सोसियल मिडियामा अलिकति राम्रै रिच थियो होइन। तिमी जस्तो मान्छेले यसको बारेमा बोलेन भने अरूले बोल्दैन, आफ्नो लागि त स्ट्यान्ड लिन सक्नु पऱ्यो नि त इनिसियली।
म चाहिँ अनि पहिल्यैदेखि उहाँ नेपाल हुँदाखेरिदेखि नै यस्तै भन्नुहुन्थ्यो होइन, बोयफ्रेन्ड हुँदाखेरि नै, तिमीले बोलेन भने त कसले बोल्ने त, तिमी यस्तो बोल्ने बाठो पढे लेखेको मान्छेले बोल्दैन, झन् गाउँका सोझाहरूले चाहिँ कसरी बोल्ने भन्ने कुरा गर्थ्यो। अब कतिसँग बोलेर सक्ने त, आज एउटासँग बोल्यो, फेरि अर्को काममा अर्को भेटिन्छ, अर्कोसँग बोल्यो, कतिसँग झगडा गर्न सक्ने भन्थेँ म चाहिँ। तर म चाहिँ
तर होइन, अलिअलि त आफूले स्टेप पनि लिनुपर्छ, किनकि यदि लियो भने पनि अरू तिमी जस्तो अरू साथीभाइहरूलाई पनि अलिक करेज मिल्छ नि त।
हो त्यो चाहिँ जस्तै अब म चाहिँ के भन्छु कि कोही पनि छोरी मान्छेलाई या फिर छोरा मान्छेलाई तिमीलाई कहीँ पनि हदभन्दा बढी दबाए जस्तो लाग्छ होइन भने चाहिँ अझ स्पेसली छोरी मान्छेहरू चाहिँ कस्तो डराउँछ भनेपछि त्यो कुरा नै कस्तो सेन्सिटिभ हुन्छ कि अलमलमा पर्छ क्या, नम हुन्छ कि के गर्ने नै थाहा हुँदैन। म चाहिँ यति यति भन्छु कि कसैले तिमीलाई त्यो चिज तिमीलाई टर्चर जस्तो फिल हुन थाल्यो भने नाइ चाहिँ भन मुखमै हुन्छ नि।
अब उसले बियर खान बोलायो, अब तिमी चाहिँ जाउँ नजाउँ जाउँ नजाउँ चाहिँ डराइ डराइ चाहिँ नजाऊ। तिमीलाई त्यो मान्छेसँग डर लाग्छ भने नजाऊ, डाइरेक्ट नाइ मुखमा नाइ भन्न चाहिँ सिक। त्यति भनेपछि पनि अलि हच्किन्छ नि त हो भने हो।
नो भन्नु चाहिँ जान्नु पऱ्यो।
त्यो तिमी डराएको छौ भने उसँग बियर खान नजाऊ, किनभने तिम्रो केटीको गट्स फिलिङ भनेकै रियल फिलिङ हो जस्तो लाग्छ क्या मलाई। त्यस्तो सिचुएसनमा चाहिँ तिमीले कोहीसँग डर लागेको नजाऊ, डाइरेक्ट नै ल दाइ मैले चाहिँ भ्याउँदिनँ, अब यस्तो हेर्नु नि मेरो खाने साने बानी छैन, अलि म यस्तो सोसलाइज हुँदैन, मलाई चाहिँ यस्तो अलि ठिक लाग्दैन नचिनेको मान्छेसँग बियर सेयर खान भन्थ्यो, नाइ भन्थ्यो।
अलिक बोल्ड भएर।
बोल्ड चाहिँ हुनु पऱ्यो, नत्र सोझो देख्ने बित्तिकै अलिकति तिमी डराएको देख्ने बित्तिकै उसले चेप्दै चेप्दै अलिअलि गर्दै चेप्दै चेप्दै जान्छ, अनि तिमी कतिखेर फस्यो तिमीलाई थाहै हुँदैन कि।
Of course, of course, of course.
हरेक सिचुएसनमा आफ्नो लागि स्ट्यान्ड चाहिँ लिन सक्नु पऱ्यो कि यो काम हो, अब मैले सहनुपर्छ, काम नपाए बरु केही छैन हौ, 2-4 महिना 6 महिना नपाउला।
अनि म चाहिँ अनि यहाँ विदेश आइसकेको र नेपाल भएकोलाई के भन्छु भने चाहिँ कसैले तिमीलाई होइन एकदमै राम्रो अफर गरिरहेको छ भने स्क्याम हो होइन, तिमीलाई यो दिन्छु त्यो दिन्छु भनेर एकदमै अफर देखाइरहेको छ होइन, बिना तिम्रो साइडबाट के तिमीलाई केही नमागेर तिमीलाई सब थोक दिन्छु भने चाहिँ स्क्याम हो।
एकदम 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 एकदम।